बाबा भन्ने बित्तिकै म काम गरिरहेको देख्छु है, हिँडिरहेको देख्छु है। मनै बराले न्याहुलको बोली यति बेला मै। Hello everybody, this is Haresh Vlog. Welcome to my new vlog. यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आज चाहिँ यो भिडियो चाहिँ होइन, विशेष गरेर मनका कुराहरू हुन्छ नि त, मनमा खेलिरहने यताउता होइन। अब मेरो मात्र हुन्न होला, अब सबैको हुन्छ होला। अब कुराहरू चाहिँ धेरैवटा खेलिरहेको हुन्छन् होइन, यताउता खेलिरहेको हुन्छन्, तर चाहिँ हामीहरूले होइन ती कुराहरूलाई चाहिँ मनमै दबाएर राखिरहेको हुन्छौँ क्या, विशेष गरेर चाहिँ केटाहरू होइन। अनि होलान् केटीहरूले पनि होलान् होइन, हुँदैनन् भन्दैन, तर चाहिँ अब म चाहिँ केटै भएकोले होइन, अब मलाई थाहा हुन्छ नि त, अब केही कुराहरू कस्तो कुराहरू लुकाएर हुन्छौँ होइन, हुन्छ। विशेष गरेर त्यस्तै त्यस्तै कुराहरू चाहिँ यो ब्लगमा कभर गर्नेछु म। अनि चाहिँ अब त्यही हो, अब त्यस्तै छ यहाँ। अनि आरामै होला होइन केटाहरू, त्यहाँ चाहिँ आफ्नो ठाउँमा सब चाहिँ आफ्नो केयर गरेर राख्नु, त्यही हो। अब अरू चाहिँ के भन्नु होइन, अब त्यही हो मनमा लागेका कुराहरू भन्ने मन लागिरहेको थियो, कोही पनि थिएन। अनि अब गाउँमा हुँदाखेरि चाहिँ अब केटाहरूलाई सुनाउँदा नि हुन्थ्यो होइन, अब न कोही छ न कोही छ होइन, अब उसलाई सुनाउने होइन, मनमा चाहिँ अलिकति धेरै नै कुरा थियो। अनि त्यही भएर चाहिँ यसो आज टाइम पास होइन, अब कलेज पनि छैन आज, कलेज चाहिँ राति 7 बजीदेखि 10 बजेसम्म सुरु हुन्छ। अनि के गरौँ लागिरहेको थियो। अनि यसो यहाँतिर के भन्छ, यहाँ घरको साइडतिर आएर एउटा ब्लग सुरु गरिदिउँ न भनेर चाहिँ म चाहिँ यता आएको होइन। अनि त्यही हो, आज पनि जानुपर्छ मैले फेरि। अब त्यही त हो, अब कहाँ जानु होइन, अब त्यही हो, अब कहिले यता कहिले उता होइन, भौतारिनुपर्छ, डुल्नुपर्छ यताउता होइन, हामीले डुल्नुपर्छ होइन। अब हामीले नडुले कसले डुल्ने होइन, डुल्ने मतलब अब जब यताउता त्यही त हो। अब त्यही हो, अब केटाहरूलाई पनि सबलाई पनि होइन, त्यही हो, घरको माया लाग्छ होला, मलाई पनि धेरै लाग्छ। अब नजिक हुँदाखेरि चाहिँ अब त्यही हो, भन्छन् नि जे कुरा नि नजिक हुँदाखेरि चाहिँ लाग्दैन होइन, जब मान्छे टाढा हुन्छ अनि चाहिँ बल्ल त्यसको महत्त्व बुझ्छ भन्छन् नि, त्यही भइरहेछ मेरो लाइफमा पनि अहिले। हुन त माया त अब सबले गर्छ होला है आफ्नो परिवारलाई, फ्यामिलीलाई। अनि त्यही त अब त्यही हो, मैले पनि अब हुन्छ नि त मनका कुराहरू, अब म के भन्नु, अब विशेष गरेर होइन मेरो बा मेरो आमा होइन लाई धेरै धेरै माया गरी सम्झिरहेको छु भनौँ। माया त अब जसले पनि गर्छ, मतलब सम्झिन नि जसले पनि सम्झिन्छ हुन्छ नि त। अब आफ्नो बाउ आमालाई चाहिँ कसले चाहिँ माया गर्दैन र त होइन, अब कसले चाहिँ सम्झँदैन होइन। तर भन्न लागेको चाहिँ के भन्दाखेरि म चाहिँ अब माया जसले पनि गर्छ, अब आफ्नो बाउ सबलाई, आफ्नो आमा बाबा होइन, सबको लागि आफ्नो ठाउँमा भगवान् होलान् होइन, हो पनि होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, आमा बाबा चाहिँ भगवान् नभएको बेला भन्छन् नि, त्यो भनाइ पनि छ नि, मेरो भनाइ होइन कि त्यो भनाइ पनि छ नि एउटा, अब भगवान्ले चाहिँ सबै पुरा गरिदिँदैन रे, अब ऊ चाहिँ बिजी हुन्छ रे, अब यति मान्छेको यताउता गर्दा गर्दै अनि चाहिँ उसले चाहिँ नभ्याएर बाबुआमालाई पठाएको हुन्छ अरे क्या, बाबुआमाको रूपमा चाहिँ आएको हुन्छ अरे क्या। त्यही हो, हुन नि हो, त्यस्तै भएको छ होइन। अब बाबुआमाले चाहिँ यति त्याग गरिरहेको हुन्छन्, यति त्याग गरिरहेको हुन्छन् होइन, आफ्नो छोराको लागि, आफ्नो छोरीको लागि होइन, केही बन्लान्, केही गर्लान्, हामीले गरेको जस्तो दुःख गर्न नपरोस् भनेर चाहिँ होइन। अब ठिकै हो, अब टिचर हुन्छन् कसैको बाउ होइन, कसैको बाउ केही हुन्छ, कसैको केही हुन्छन् होइन, लाइक राम्रै पोजिसनमा हुने बाबाहरू चाहिँ को छोराछोरीहरू चाहिँ राम्रै हुन्छन् भन्ने पनि भनाइ छ होइन। तर चाहिँ त्यस्तो पनि होल जस्तो लाग्छ कतिखेर चाहिँ मलाई। तर चाहिँ यस्तो हो, मलाई चाहिँ त्यस्तो भन्दा पनि होइन, अब हरेकको होइन, अब हरेकको त थाहा हुन्न, तर लाग्छ है मलाई हरेकको पनि त्यस्तै होला भन्ने होइन। तर मलाई चाहिँ विशेष गरेर आफूले आफूलाई के लाग्छ भन्दाखेरि, अब आफूले आफूलाई भन्दा नि मेरो बाबाले होइन, मेरो आमाले म प्रति गरेको माया होइन, म बयानै गर्न सक्दैन क्या। किनकि होइन, अब म अहिले क्यानाडा छु है, अब होइन एउटा सामान्य मिडल क्लास फ्यामिली होइन, जो होइन खानालाई यताउता गर्न नि दिनभरि होइन, चैत वैशाखको घाममा दिनभरि नन स्टप होइन, आफ्नो शरीरको छालाहरू चाहिँ उखेलिने गरेर काम गरेर होइन मलाई यता पठायो होइन। मैले यति गल्ती गरेँ होला, यति गल्ती गरेँ होला होइन।
होइन। मलाई सायद मतलब हुन्छ नि त, अब आफ्नो बाबुआमाले होइन, हामीहरूले आफ्नो बाबुआमाको जति धेरै दुःख मतलब जति मन दुखाए पनि होइन त्यति नै माया गर्ने क्या, त्यो चाहिँ अनकन्डिसनल लभ हो क्या, हुन्छ नि त। तर हामीहरूले चाहिँ होइन अब बाबा आमाले चाहिँ कति माया गर्छ यताउता थाहा भइरहेको हुन्छ है, तर हामीहरूले चाहिँ अब कति माया गर्छौँ भन्ने चाहिँ मतलब भन्न सक्दैनौँ नि त हामी। अब गर्न त कति धेरै गरिरहेको हुन्छौँ है, जसले पनि होइन, मैले मात्र भन्दैन होइन, सबैले आफ्नो बाबालाई माया गर्छन् होला है, एकै म मात्र होइन होला सायद गर्ने। तर चाहिँ हुन्छ नि त एउटा भन्न नसकिने होइन, अब लाज लाग्ने, लाइक लाज लाग्ने भन्दा नि खै अब के भन्छन् है, तर भन्न सकिँदैन क्या। माया यति गर्छु बाबा तपाईँलाई, म मम्मी तपाईँलाई उति गर्छु, त यस्तो चाहिँ हुँदैन क्या। तर खै के हो के हो होइन, तर चाहिँ भन्न चाहिँ नसकिने रहेछ क्या, म तपाईँलाई यति माया गर्छु उति माया गर्छु भनेर होइन। तर चाहिँ माया चाहिँ अति नै लाग्ने क्या, अति नै लाग्ने क्या हुन्छ नि होइन। त्यही भएर त भगवान्ले चाहिँ आमा बाबालाई त्यही भएर नै बनाएको होला है। अब त्यस्तै लाग्छ मलाई चाहिँ होइन, हजारौँ गल्तीहरू गर्दा पनि होइन, बाबुआमाको भनेको नमान्दा पनि होइन, उल्टै उनीहरूलाई गाली भन्दा नि उल्टै उनीहरूलाई चाहिँ होइन लाइक अब ठुलो ठुलो स्वरले यताउता भन्दा पनि होइन, फेरि पनि एकोहोरो माया गरिरहने क्या। मतलब हाम्रो गल्तीलाई होइन गल्ती नै जस्तो नमानेर एकोहोरो माया गरिरहने क्या, त्यस्तो त्यो चाहिँ एकोहोरो माया गरिरहने चाहिँ तिनीहरूलाई चाहिँ आमा बाबा भन्दा रहेछन् क्या है। अनि त्यसैले चाहिँ होइन अब सबले आफ्नो ठाउँमा होइन आफ्नो, म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब मैले गरेँ धेरै नराम्रो गरेँ होला, यताउता गरेँ होला होइन, तर अब त्यही त हो, अब गर्ने बेला त्यही हो, अब पछि पछुताएर पनि केही हुँदैन होइन। त्यही भएर साथीहरू म चाहिँ के भन्छु भन्दाखेरि सबैले आफ्नो आमा बाबालाई चाहिँ कहिले पनि नदुखाउनु होला, कहिले पनि उनीहरूको आँखाबाट चाहिँ आँसु चाहिँ ननिकालिदिनु होला भन्छु होइन म चाहिँ। किनकि अब त्यही त हो, अब भोग्ने मान्छेलाई थाहा हुन्छ, सहने मान्छेलाई थाहा हुन्छ है सब कुराहरू। अब के भन्ने, अब त्यस्तै त हो। अब अनि चाहिँ अर्को कुरा चाहिँ म के जोड्छु भन्दाखेरि है, अब चाहिँ आफ्नो मेरै भनौँ न, आफ्नो भन्दा नि मेरो है बाउआमाले है यति यति गर्यो है, यति गर्यो है, अब सोचिरह होलान्। अब हुन त अब जसले नि सोध्छ है, छोरो क्यानाडा गएको छ अब किन के गर्छ, अब बाहिर गएको छ जे भयो नि घर छोडेर है अब गर्छ होला उसले भनेर सोध्छन् है। तर छोरोको हालत के छ के छ मतलब हुन्छ नि त, अब हाम्रो हालत यो छैन, त्यही पनि हार मान्नु हुँदैन केटाहरू। हामीहरूले हार मान्यो भने सकियो होइन क्या, सकियो क्या, सब सकियो। म त भन्छु क्या हार हुन्छ नि त। एउटा इङ्ग्लिसमा होइन एउटा भनाइ छ नि, try try but don't cry होइन। तपाईँ प्रयास गर्नुहोस् होइन, प्रयास गर्नुपर्छ, गर्नुहोस् गर्नुहोस् है, तर कहिले पनि हार नखानुहोस् क्या। त्यो ट्राई गर्न चाहिँ छोड्नु हुन्न होइन केटाहरू, ट्राई गर्न चाहिँ सानो सानो कुरामा पनि ट्राई गर्नुपर्छ है। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि अब यस्तो यत्रो सपना देखेर है बाबुआमाले कस्तो कस्तो ऊ गरेर भन्छन् नि, कस्तो दुःख गरेर यताउता लगाएको छ है। अब केटाहरूले चाहिँ अब हुन्छ नि त, कोही केटाहरू अब टक्कै होइन मोज मस्ती यताउता हुन्छ नि त। अब त्यही हो, अब पैसा हुने मान्छे त अब केही फरकै पर्दैन त्यस्तो गर्दा पनि होइन। तर हामी जस्तो चाहिँ मिडल क्लासको फ्यामिलीहरूले चाहिँ अब त्यस्तो गऱ्यो भने होइन झन् पैसा मतलब भन्छ नि पार्टी यताउता गऱ्यो भने झन् होइन। तर अरूको चाहिँ थाहा भएन होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब म केही खाँदा पनि है अलिकति राम्रो ठाउँमा जाँदा पनि चाहिँ बाउआमाको याद आउँछ क्या, मतलब के गरिरह होलान् है, लाइक के मतलब आफूले के खाँदा पनि होइन यो घरमा आमालाई दिन पाए हुने है, बाबालाई दिन पाए हुने, अनि घर परिवारसँग बसेर खान पाए हुने है, त्यस्तै लाग्छ है साथीहरू मलाई चाहिँ। अब जसलाई पनि लाग्छ होला होइन, आफ्नो आमा बाबु, आफ्नो परिवार, आफ्नो भाइ दाइ खुसी भएको नभएको चाहिँ कसलाई मन पर्थ्यो होइन। मतलब जसलाई पनि आफ्नो परिवार खुसी भएको हेर्न मन लाग्छ होला, जसलाई पनि आफ्नो परिवार मनपर्छ होला है। त्यही पनि होइन, अब त्यो पनि भन्ने कुरा होइन होइन, सबलाई मनपर्छ त्यो चाहिँ होइन, त्यही पनि भनिरहेको छु म। अब ठिक छ केटाहरू, त्यही भएर होइन, त्यही भएर चाहिँ जति सक्दो है आफ्नो आफ्नो बाबुआमालाई खुसी राखौँ, त्यही हो। अब मेरो पनि होइन त्यही त हो, अब कतै जाने मन नलाग्ने होइन, गए पनि होइन अब साथीहरू जाउँ भन्छन् नि त यताउता, अनि हुन्छ नि त अब अब केही राम्रो खाँदाखेरि नै मतलब हुन्छ नि त। अब म चाहिँ के मलाई आँखामा बाबा आउँछ क्या मेरो क्या, मेरो चाहिँ आँखामा बाबा देख्छु क्या म। मतलब कस्तो कस्तो हुन्छ भन्दाखेरि होइन, अब केही गर्दाखेरि होइन यसो घरतिर याद आउँछ नि त। अब घरतिर याद आउने बित्तिकै है टक्कै अब बाबा चाहिँ अब त्यस्तो के भन्छ त्यही अब घर बनाउने काम यताउता गर्ने काम गर्छन् है, कसरी कसरी है भ्याइ नभ्याइ है, बाबाले भ्याइ नभ्याइ मरेर भए पनि है हाम्रो लागि भए पनि आफू चाहिँ होइन सायद अब हामीलाई चाहिँ देखाउँदैनन् है, सायद भित्रैदेखि नै मरिसकेका छन् होला। लाइक मरिसके भन्दा पनि त्यति धेरै मेहनत है, त्यति धेरै मेहनत लाग्छ कि होइन। कहिलेकाहीँ बाबासँग काम गर्न जान्थेँ नि त म नेपालमा छँदाखेरि, अनि बाबालाई हेरेर टोलाउँथेँ क्या, मतलब कस्तो गरिरहेछन्, मतलब हामीहरूको लागि यस्तो गरिरहेछन् होइन। सिमेन्टमा है, सिमेन्टमा त्यस्तो काँचो सिमेन्टमा होइन त्यत्तिकै होइन ग्लोभ्सहरू नलगाएर त्यत्तिकै झ्याम्मा हात हालेर होइन पुरै हात बाहिर निकाल्दाखेरि चाहिँ पुरै सेतो भए हुन्थ्यो क्या सिमेन्टले खाएर हात। अनि त्यही त हो, दिनभरि बिहान गएर है भोक्कै बिहान, त्यही पनि अब गाडी चढ्नलाई गाडी पनि हुन्थ्यो है, तर पैसा सकिन्छ भनेर बाबा गाडी पनि नचढ्ने है, कतै बाहिर यताउता केही नखाने क्या मेरो बाउ हाम्रो लागि भनेर है, 5 पैसा पनि खर्च नगर्ने, अनि हामीलाई भनेर चाहिँ सब पैसाहरू बचाएर होइन हामीलाई चाहिँ जे भन्यो भने किनिदिने क्या। हुन्छ नि त अब कोही अब म यो गर्छु भन्दाखेरि अब मान्दैनन् है, तर मेरो बाबाले चाहिँ कहिले पनि है मैले आजसम्म जे मागेँ जे भने जे गर्छु भने मात्र एउटा कुरा मात्र भन्यो क्या, त गर होइन राम्रोसँग गर, अनि जे भए पनि होइन त चाहिँ राम्रोसँग गर, अनि म छु होइन के चाहिन्छ मतलब सबकोले भन्छ क्या, एउटै मैले मात्र होइन होइन मेरो बाबाले मात्र होइन सबको बाबाहरूले भन्छ होला। त्यही याद आउँछ मलाई होइन। अहिले चाहिँ अब यता कोही छैन है, अब त्यही त हो, अब घरमा छँदाखेरि यताउता भन्न सकिएन। अब म चाहिँ अब आफ्नो मनको कुरा भनौँ न, त्यही भएर भनेको थिएँ मैले, मनमा जे छ त्यही भन्दिनँ क्या, मनमा यही लागिरहेको थियो त्यही भनिरहेको छु होइन। बाबा आमा चाहिँ बाबा आमै हो होइन, अब उनीहरूको बारेमा चाहिँ जति वर्णन गर्दा पनि जति भन्दा पनि कुरा त्यति नै आउँछ क्या, त्यति नै लामो हुन्छ क्या, त्यति सकिँदैन क्या, भन्नै सकिँदैन क्या, त्यति नै माया छ क्या बाबुआमालाई चाहिँ। त्यही भएर होइन बाबा आमाले चाहिँ हाम्रो खुसीहरूको लागि होइन आफ्नो खुसीहरू दबाएर यस्तो गरिरहेको हुन्छन् है। म चाहिँ त्यही हो, मेरो आँखामा नि होइन अहिले बाबा भन्ने बित्तिकै के आउँछ भन्दाखेरि अब कसैको हुन्छ नि त बाबा भन्ने बित्तिकै टक्क सरकारी जागिर गरेर यताउता हुन्छ। अब मेरो बाबा भन्ने बित्तिकै म काम गरिरहेको देख्छु है, हिँडिरहेको देख्छु है, भागिरहेको देख्छु है, कामको खोजीमा भन्दा नि काम गर्नलाई भागिरहेको खोज्छु है त्यो होइन। जग त्यो कोट हुन्छ, कोट लगाउँछन् है बाबा, एउटा कोट लगाउँछन्, ज्याकेट लगाउँछन् नि त, अब त्यो कोट ज्याकेट लगाएर भागिरहेको देख्छु, अब रोडमा यताउता हिँडिरहेको देख्छु मात्र होइन, त्यही मात्र देखिरहेको हुन्छु। अब त्यही त हो, अब यस्तै हो, अब याद आउँछ है, साह्रै याद आउँछ। अब अरू त के भन्नु, अब त्यही हो साथीहरू, अलिकति घरको बाबुआमाको याद आइरहेको थियो, त्यही भएर अलिकति बोलियो भनौँ। त्यही त हो, अब साह्रै याद आउँछ, अब सबैलाई याद आउँछ होला। अब म यता होइन, म मात्र छैन होला, म जस्तो अरू पनि केटाहरू धेरै होइन, पढ्ने साथीहरू यता धेरै छन् होला, सबैलाई याद आउँछ होला आफ्नो बाबुआमाको। अनि मैले मात्र आफ्नो बाबुआमाको याद आउँछ भनिरहेको छु, सबलाई पनि भन्ने मन लागिरह होला होइन केटाहरू। अब त्यही हो, सबले आफ्नो ठाउँमा राम्रोसँग बस्छ है केटाहरू, म पनि बस्छु। अनि चाहिँ जति सक्दो आफ्नो बाबुआमाले सोचेको चाहिँ पुरा गर्ने प्रयास चाहिँ जारी राख्नु होइन केटाहरू, हार मान्नु हुँदैन, हार खानु हुँदैन। यदि हामीले नै हार खायौँ भने, हामीले नै फेल खायौँ भने होइन, भोलि आएर कसले गर्ने होइन, भाइ होला नि तिमीहरूको, मेरो छ होइन, भाइहरूलाई पनि यस्तो दुःख नहोस् क्या, भाइ जस्तो हामीलाई परोस् हाम्रो भाइहरूले यस्तो दुःख नमेटोस् क्या। जे भयो नि मेरो दाइ छ, मेरो दाइ छँदैछ नि, मैले के को चिन्ता मान्नु, चिल बस्ने हो चिल। यस्तो चाहिँ बनाउनु पर्यो क्या आफ्नो भाइहरूलाई। आफ्नो भाइहरूले चाहिँ भन्नुहोस् क्या, ह्या दाइ छँदैछ मैले के काम गर्नु पर्यो, रमाइलो गर्ने हो केटाहरू, चिल, यस्तो चाहिँ बनाउनु पर्यो क्या। किनकि होइन हाम्रो पनि इच्छा छ नि त चिल हुने, यताउता घुम्ने होइन, तर हुन्छ नि त अब आफ्नो अब बाबाले हाम्रो लागि गरे, हामीले भाइहरूको लागि गर्नु पर्यो होइन।
त्यस्तै त हो लाइफ, जिन्दगी सर्कल हो होइन केटाहरू। एक दिन सबैको पालो आउँछ भन्छन्, अब कस्तो पालो आउँछ त्यो चाहिँ थाहा छैन मलाई, तर हेरौँ अब पालो आउँछ कि आउँदैन होइन साथीहरू। अब भन्दा भन्दै पनि अब त्यही हो, जानुपर्ने हुन्छ साथीहरू। मैले पनि अब धेरै टाढा जानुपर्ने छ आज पनि, त्यही त हो। अब आज कलेज बिदा, बिदा भन्दा पनि आज राति छ मेरो कलेज, त्यही भएर आज पनि मैले जानुपर्ने हुन्छ। अब के भन्छन्, अब म चाहिँ गाडी पनि आइरहेछ है। अब धेरै लामो भिडियो बनायो भने फेरि 15 मिनट भइसकेको रहेछ। अब चाहिँ आजलाई चाहिँ केटाहरू म चाहिँ यति नै भन्दै होइन, सबै आफ्नो ठाउँमा राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, आफ्नो बाबुआमाको केयर गर्नु, आफ्नो बाबुआमाले भनेको मान्नु। म पनि मान्छु। अब सबले चाहिँ होइन आफ्नो ठाउँबाट जति हुन्छ, जति गर्न सकिन्छ आफूबाट बेस्ट अफ the best गर्ने होइन केटाहरू। के भन्छ, सेल्फ मोटिभेट हुने, कसैले राम्रो भन्छ या नभन्छ केयर नगर्ने, बस आफूले आफूलाई चाहिँ के राम्रो बनाउने कोसिस गर्ने सब केटाहरूले। अब त्यही हो, छोराहरूको जिन्दगी सबलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन भन्दै अहिले चाहिँ जान्छु केटाहरू, हेर्दै रहनु होला। अनि जाँदा जाँदा यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। By by.